महाशिवरात्रिको दिन यो एक चिज अवश्य चाख्नुहोला। प्रिय भक्तहरू, तपाईले महाशिवरात्रिमा कुनै पनि अनुष्ठान वा व्रत नगर्न पनि सक्नुहुन्छ, तर तपाईले यो विशेष दिनमा यो एउटा चिज चाहिँ चाख्नै पर्ने हुन्छ। तपाईले यति धेरै पैसा कमाउनुहुनेछ कि तपाईले यसलाई सम्हाल्न पनि सक्नुहुने छैन। आज हामी तपाईलाई महाशिवरात्रिमा खानै पर्ने एउटा गोप्य र चमत्कारी चिजको बारेमा बताउन गइरहेका छौँ। यदि तपाईले फेब्रुअरी 15 महाशिवरात्रिमा यो एक चिज खानुभयो भने तपाई भविष्यमा धनी बन्नुहुनेछ। यदि तपाई विश्वास लाग्दैन भने महाशिवरात्रिको विशेष दिन फेब्रुअरी 15 मा यसलाई प्रयोग अवश्य गर्नुहोला। कसलाई थाहा छ यी चिजहरू खाँदा तपाईको गरिबी समाप्त हुन सक्छ। बाँकी तपाईको रोजाइ हो। साथीहरू, आजको भिडियोमा म तपाईलाई यस्तै एउटा चिजको बारेमा बताउन गइरहेको छु। यदि तपाईले हाम्रो शुभ समय अनुसार फेब्रुअरी 15 महाशिवरात्रिमा यो एउटा चिज सेवन गर्नुभयो भने तपाईको घरको सम्पत्ति यति बढ्नेछ कि यो कहिल्यै समाप्त हुने छैन। हो भक्तहरू, पुण्य गुरुजीले पनि हामीलाई शिव पुराण कथामा भन्नुभएको थियो, जसले फेब्रुअरी 15 महाशिवरात्रिमा यी तीन चिजहरू तयार पारेर खान्छ उनीहरूको घरमा वर्षभरि प्रशस्त धन हुनेछ। महिलाहरूले आफ्नो इच्छा पूरा गर्न र आफ्नो घरमा सुख र समृद्धि ल्याउन फेब्रुअरी 15 मा महाशिवरात्रिको व्रत बस्छन्। उपयुक्त पति खोज्ने अविवाहित केटीहरूले पनि यो व्रत बस्न सक्छन्। उनीहरूले यो व्रत बस्न सक्छन् किनभने देवी पार्वतीले स्वयं भगवान शिव प्राप्त गर्न यो व्रत बसेकी थिइन्। यो व्रत जो कोहीले पनि पालना गर्न सक्छन्, तर तपाईले गर्न सक्नुहुन्न। यदि तपाई पूजा गरिरहनु भएको छैन भने पनि ठिक छ, तर तपाईले फेब्रुअरी 15 महाशिवरात्रिमा यो एउटा चिज खानै पर्छ, जसले तपाईको धन मात्र बढाउँदैन तर तपाईको घरमा धनको वर्षा पनि ल्याउनेछ। आज म जुन खानेकुराको बारेमा कुरा गर्न गइरहेको छु त्यसले भगवान शिवलाई प्रसन्न तुल्याउँछ। त्यसैले भक्तहरू, महादेवको विशेष आशीर्वाद प्राप्त गर्न यो भिडियोलाई पुरा अवश्य हेर्नुहोला। साथै हाम्रो यस लोयल एक्टिभिटी युट्युब च्यानललाई पनि सब्सक्राइब अवश्य गर्नुहोला र यसलाई आधा नहेर्नुहोला। धेरै मानिसहरूले भिडियोलाई टुक्रा टुक्रा पारेर आधा आधा गरी हेर्छन्, त्यस्तो आधा अधुरो ज्ञान विष समान हुन्छ भन्छ। त्यसपछि यस्ता मानिसहरूले जीवनमा कहिल्यै पनि सफलता प्राप्त गर्दैनन्। त्यसैले भिडियोलाई आधा नछोड्नुहोला, यसलाई पूर्ण रूपमा हेर्नुहोला। भक्तहरू, यो महाशिवरात्रि 140 वर्षपछिको दुर्लभ संयोग हुन गइरहेको छ र पूजनीय गुरुजीहरूले भन्नुभएको छ कि फेब्रुअरी 15 महाशिवरात्रिमा तपाईँले केही पनि नखान सक्नुहुन्छ। तपाईँले कुनै पूजा वा पाठ व्रत यदि गर्न सक्नु भएन भने पनि तपाईँले यो एउटा खानेकुरा खानुभयो भने भगवान शिव र देवी लक्ष्मीको आशीर्वादले तपाईँको घरमा यति धेरै धन आउनेछ कि तपाईँले यसलाई सम्हाल्न पनि सक्नुहुने छैन। साथीहरू, हामी तपाईँलाई यो पनि भन्दैछौँ कि जे भए पनि फेब्रुअरी 15 महाशिवरात्रिमा यी खानेकुराहरू नपकाउनुहोस् वा नखानुहोस्, तपाईँको सम्पूर्ण परिवार पनि बर्बाद हुन सक्छ। यस भिडियोमा हामी तपाईँलाई भगवान शिवको विशेष आशीर्वाद प्राप्त गर्न फेब्रुअरी 15 महाशिवरात्रिमा के खानुपर्छ भनेर बताउन गइरहेका छौँ। साथीहरू, यस भिडियोमा हामी तपाईँलाई फेब्रुअरी 15 महाशिवरात्रिमा यी 5 काम गल्तीले पनि गर्न नहुने बताइएको छ, नत्र तपाईँ बर्बाद हुनुहुनेछ। साथीहरू, महाशिवरात्रि यी 5 काम गर्नु हुँदैन। शिवरात्रिको विशेष दिनमा यी 5 काम गर्ने आमा र दिदीबहिनीहरूको जीवन पनि बर्बाद हुनेछ, उनीहरूको घरमा गरिबी आइपर्नेछ र महाशिवरात्रिमा यी 5 काम गर्ने कुनै पनि घरमा देवी लक्ष्मी सधैँका लागि छोडेर जानुहुनेछ। भक्तहरू, हामी तपाईँलाई यो पनि बताउनेछौँ कि यदि तपाईँले फेब्रुअरी 15 महाशिवरात्रिमा यी चिजहरू दान गर्नुभयो भने तपाईँको घरमा कहिल्यै अन्न र पैसाको कमी हुने छैन, तपाईँको घरमा सधैँ पैसा आउनेछ। साथीहरू, हाम्रो काम सल्लाह दिनु हो, हामी केवल सल्लाह मात्र दिनेछौँ। तपाईँ विश्वास गर्नुहुन्छ वा विश्वास गर्नुहुन्न त्यो तपाईँमा भर पर्छ। तर भक्तहरू, हामी तपाईँलाई एउटा कुरा अवश्य भन्नेछौँ, यदि तपाईँले त्यसो गर्नुभयो भने तपाईँ बच्नुहुनेछ। साथै भक्तहरू, धेरै भक्तजनले टिप्पणी गर्छन् र सोध्छन्, गुरुजी शिवलिङ्गमा चढाएको बेलपत्र खाएपछि के हुन्छ र यसलाई खाने नियमहरू के हुन्? त्यसैले म यसलाई पनि विस्तार रूपमा व्याख्या गर्नेछु। साथीहरू, हामीले तपाईँलाई प्रदान गर्ने सबै जानकारीमूलक जानकारीहरू निःशुल्क रूपमा छन्। हामी तपाईँबाट कुनै पनि शुल्क लिँदैनौँ। हामी तपाईँलाई यी महत्त्वपूर्ण जानकारीहरू तपाईँमाझ पुर्याउँछौँ। त्यसैले हामी तपाईँलाई यो भिडियो पूर्ण रूपमा हेर्न अनुरोध गर्दछौँ, यसलाई आधा नछोड्नुहोला। धेरै मानिसहरूले बिचमा भिडियो काट्छन् र सम्पादन गर्छन्। याद राख्नुहोस्, जीवनमा सफलता आधा मनले अवलोकन गरेर प्राप्त हुँदैन। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आफ्नो हितको लागि यसलाई पूर्ण रूपमा बुझ्नुहोला। भक्तहरू, आफ्नो समय खेर नफाली फेब्रुअरी 15 महाशिवरात्रिमा के खानुपर्छ भनेर हामी पत्ता लगाउँ। भगवानले पनि तपाईँलाई करोडपति बन्नबाट रोक्न सक्नुहुने छैन। भक्तहरू, यस वर्षको महाशिवरात्रि 144 वर्षपछि यस्तो शुभ मुहूर्तमा पर्दैछ र महाशिवरात्रिको पवित्र पर्व हिन्दूहरूका लागि सबैभन्दा शुभ मानिन्छ। त्यसैले भक्तहरू, पहिले यसलाई महाशिवरात्रिको बारेमा केही जानकारी दिउँ। फेब्रुअरी महिनामा पर्ने महाशिवरात्रि 2026 को पवित्र वर्ष फेब्रुअरी 2026 आइतबार अत्यन्त श्रद्धा र भक्तिपूर्वक मनाइनेछ, किनभने फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि यस दिन पर्छ, जुन भगवान शिवको पूजा गर्ने उत्तम समय मानिन्छ। यस दिन भक्तहरूले बिहान स्नान गर्छन् र महाशिवरात्रि व्रत राख्छन्। प्रतीक्षा लिएर उनीहरू भगवान शिवको पूजामा डुब्छन्। यो व्रत संयम शुद्ध आचरणका साथ पालना गरिन्छ। या त फुलहरू चढाएर उपवास गरेर महाशिवरात्रिको रातको विशेष महत्त्व छ, किनभने यसलाई शिव र शक्तिको भेट भएको दिव्य रात मानिन्छ। त्यसैले रातभर जागा बसेर चार प्रकारका भगवान शिवको पूजा गर्नु अत्यन्त फलदायी मानिन्छ, जसमा निश्चित काल पूजा समय सबैभन्दा शुभ हुन्छ। यस अनुष्ठानमा गङ्गा जल, दुध, दही, घिउ, मह र चिनीले शिवलिङ्गमा अभिषेक गर्नु समावेश छ। बेलको पात, धतुराको दाना अथवा धतुराको पात, नदीको पानी, खरानी, चन्दन, धूप र बत्तीहरू चढाइन्छ र ओम नमः शिवाय मन्त्र निरन्तर जाप गरिन्छ। रातभरि भजन, ध्यान र शिव स्तुतिले भक्तिको जीवनबाट नकारात्मक हटाउँछ र मन, बुद्धि र आत्मामा सकारात्मक ऊर्जा बढ्छ भनिन्छ। भोलिपल्ट शनिबार फेब्रुअरी 2026 मा स्नान र पूजा गरेपछि बिहानको शुभ समयमा व्रत तोडिन्छ। यसमा पहिले भगवान शिवलाई भोजन अर्पण गरिन्छ, त्यसपछि भोजन वा फुलहरू फलफुल सेवन गरिन्छ र यो विश्वास गरिन्छ कि महाशिवरात्रि व्रत बस्ने र साँचो हृदयले पूर्ण भक्ति र अनुशासनका साथ पूजा गर्ने भक्तहरूले सबै दुःख, रोग, भय र बाधाहरूबाट मुक्त हुन्छन् र सुख, शान्ति, समृद्धि र अन्ततः मोक्ष पनि प्राप्त गर्छन्। यो महाशिवरात्रिको परम उद्देश्य र आध्यात्मिक महत्त्व हामी जारी राख्नु अघि हामी तपाईँलाई यो भिडियो लाइक गर्न, च्यानललाई पनि सब्सक्राइब गर्न र कमेन्ट बक्समा हर हर महादेव लेख्न हामी तपाईँलाई विनम्र अनुरोध गर्दछौँ। त्यसैले भक्तहरू, यस भिडियोमा अब धेरै समय खेर नफाली हामी विशेष अवसरमा शिवरात्रिको व्रतको समयमा के खाने र के नखाने भन्ने कुरा महत्त्व जान्न हामीले महत्त्वपूर्ण छ। आज हामी तपाईँलाई यस विषयमा पूर्ण रूपमा जानकारी प्रदान गर्दैछौँ। शिवरात्रि व्रतको समयमा के खाने र के नखाने भनेर अन्वेषण गरौँ। सबैभन्दा पहिले साथीहरू, महाशिवरात्रिमा मासु वा मदिरा सेवन गर्दै नगर्नुहोस्। यसले तपाईँको पूजाको महत्त्वलाई मात्र कम गर्न सक्दैन, तर गम्भीर परिणामहरू पनि निम्त्याउन सक्छ। यस दिन सुत्नबाट बच्नुहोस्, किनकि ढिलो सुत्दा तपाईँको भाग्यमा बाधा पुग्न सक्छ र भगवान शिवलाई रिस उठ्न सक्छ। महाशिवरात्रिमा तपाईँले दाल, भात वा गहुँबाट बनेका परिकारहरू खानु हुँदैन। यस दिन फलफुल, दुध, चिया र कफी मात्र खान सक्नुहुन्छ र यदि तपाईँ भगवान शिवलाई प्रसन्न पार्न चाहनुहुन्छ भने यस दिन कालो लुगा लगाउनबाट बच्नुहोस्। यस दिन सकेसम्म धेरै केसर वा रातो लुगा लगाउनुहोस्। यो धेरै शुभ र फलदायक मानिन्छ। बढी गरेर पहेँलो लुगा लगाउनुहोस्, किनभने त्यो शिवजीको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। यसबाहेक पति र पत्नीले यस दिन शारीरिक सम्बन्धबाट पनि बच्नुपर्ने हुन्छ गल्तीले पनि, किनकि भगवान शिवको क्रोध निम्त्याउन सक्छ। महाशिवरात्रिमा सकेसम्म धेरै दान गर्नुहोस्। यसले तपाईँको पुण्य मात्र बढाउँदैन, तर भगवान शिवको आशीर्वाद पनि निश्चित गर्दछ। साथीहरू, यस दिन भिडियोको अन्त्यमा म तपाईँलाई महादेवलाई के चढाउन सक्नुहुन्छ भनेर पनि बताउनेछु, ताकि यहाँ तपाईँसँग छोडो प्रसन्न हुनुहोस् र तपाईँको इच्छा पनि पुरा गर्नुहुनेछ। त्यसैले यो ज्ञानलाई राम्ररी बुझ्नुहोस् र भगवान शिवको पूजा र उपासना गर्दै यो महाशिवरात्रिलाई सही तरिकाले मनाउनुहोस्। साथै भक्तहरू कृपया कमेन्टमा हर हर महादेव अवश्य लेख्नुहोला, किनकि यस जब भगवान शिवको नाम लेखिन्छ वा उच्चारण गरिन्छ सकारात्मक ऊर्जा उत्पन्न हुन्छ। भगवान शिव त्यो व्यक्तिबाट चाँडै प्रसन्न हुन्छन्। त्यसैले भक्तहरू महाशिवरात्रिमा शिवलिङ्गमा कुन चिज चढाउनुपर्छ र कुन चिज चढाउनु हुँदैन भनेर जानौँ। साथीहरू, यदि तपाईँ पनि यस महाशिवरात्रिमा भगवान शिवलाई प्रसन्न गर्न चाहनुहुन्छ भने यी कुराहरू सम्झनु आवश्यक मानिन्छ। महाशिवरात्रिको यस शुभ अवसरमा गल्तीले पनि शिवलिङ्गमा केही चिजहरू चढाउनु हुँदैन, किनकि यसले तपाईँको व्रत तोड्न मात्र होइन कि तर जीवनमा गम्भीर समस्या पनि ल्याउन सक्छ। यदि तपाईँ भगवान शिवको आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भने यी कुराहरूको विशेष ख्याल अवश्य राख्नुहोला। पहिलो, तुलसी। पौराणिक कथा अनुसार तुलसीलाई देवी लक्ष्मीको रूप मानिन्छ र भगवान विष्णुको शालिग्रामको पूजामा प्रयोग गरिन्छ। त्यसैले शिवलिङ्गमा तुलसीको प्रयोग निषेध गरिएको छ। तुलसी चढाउनाले तपाईँको पापको भागीदार बनाउन सक्छ। दोस्रो हो सिन्दुर। सिन्दुर सबै देवी देवताहरूलाई चढाइने आभूषणको वस्तु हो। यद्यपि भगवान शिव वैरागी हुनुहुन्छ र महाकालको एउटा रूपमा चिनिन्छ, त्यसैले उहाँलाई सिन्दुर चढाउनु हुँदैन। यो पाप कहिले नगर्नुहोस्, किनकि यसले भगवान शिवलाई रिस मात्र उठाउन सक्छ। तेस्रो हो कालो लुगा। महाशिवरात्रिमा सकेसम्म केसर वा रातो लुगा लगाउनुहोस्। कालो लुगा लगाउनबाट बच्नुहोस्, किनकि यसले भगवान शिवको आशीर्वादमा बाधा ल्याउन सक्छ र अशुभ मानिन्छ। विशेष गरी कालो लुगा लगाएर मन्दिरमा प्रवेश नगर्नुहोस्। चौथो, हल्दी। सबै देवी देवताहरूको पूजामा हल्दी प्रयोग गरिन्छ। यद्यपि भगवान शिवलाई हल्दी चढाइँदैन, यसलाई दुर्भाग्यको प्रतीक मानिन्छ र भगवान शिवको पूजामा बाधा पुर्याउन सक्छ। पाँचौँ वस्तु केतकी फुल हो। पौराणिक कथा अनुसार केतकी फुललाई भगवान ब्रह्माको झुटलाई समर्पण गरेकोमा भगवान शिवले श्राप दिएका थिए, त्यसैले केतकी फूल शिवलिङ्गमा चढाउनु हुँदैन। छैटौँ वस्तु हो नारिवलको पानी। शिवलिङ्गमा नारिवलको पानी पनि चढाउनु अशुभ मानिन्छ, यसलाई चढाउनु हुँदैन, त्यसैले गल्तीले पनि यसलाई नचढाउनु होला। सातौँ वस्तु भनेको शङ्खबाट पानी। शङ्ख भगवान विष्णुको लागि हो। भगवान विष्णुलाई शङ्खले पूजा गरिन्छ र शङ्खबाट शिवलिङ्गमा पानी चढाउनु गलत मानिन्छ। शङ्खबाट पानीले भगवान शिवलाई अभिषेक नगर्नुहोला। आठौँ तिल भगवान विष्णुको माटोबाट उत्पन्न भएको मानिन्छ, त्यसैले भगवान शिवलाई तिल चढाइँदैन। शिव पूजामा यसलाई निषेध गरिएको मानिन्छ। नौँ वस्तु भाँचिएको चामल अथवा टुटे फुटेको चामलहरू भगवान शिवलाई नचढाउनुहोला। सधैँ पुरा र शुद्ध चामल मात्र चढाउनुहोला। टुटे फुटे वा भाँचिएको चामल अशुद्ध हुन्छ र शिवको पूजामा समस्या निम्त्याउन सक्छ, विशेष गरी शिवरात्रिमा। तर यसमा विशेष ध्यान दिनुहोस् ताकि तपाईँले आफ्नो व्रतको पूर्ण लाभ पनि उठाउन सक्नुहुन्छ। भक्तहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया फेरि पनि अनुरोध छ कि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। साथै कमेन्ट बक्समा आफ्ना नामहरू साझा गर्नुहोला, आफ्नो राशि नाम साझा गर्नुहोला, किनकि तपाईँको राशि चिन्ह सम्बन्धी तपाईँको भाग्य पनि बताइनेछ र तपाईँको सामना गरिरहनु भएको कुनै पनि समस्यालाई तुरुन्तै कम गर्न सरल समाधानहरू प्रदान गरिनेछ। त्यसैले कृपया आफ्नो राशि चिन्ह टिप्पणी खण्डमा छोड्नुहोला। आउनुहोस् भक्तहरू, महाशिवरात्रिमा शिवलिङ्गमा कुन वस्तु चढाउनु पर्छ भनेर जानौँ। यी वस्तुहरू चढाउँदा भगवान शिव प्रसन्न हुन्छन्। पहिलो हो रातो, पहिलो गङ्गाजल भगवान शिवको लागि अत्यन्त पवित्र। भगवान शिवलाई गङ्गाजलले अभिषेक गर्नाले शान्ति खुसी मिल्छ। दोस्रो हो उखु वा उखुको रस। उखुको रसलाई धेरै पवित्र मानिन्छ। शास्त्रका अनुसार भगवान शिवलाई चढाउनु शुभ मानिन्छ। यसलाई प्रेमका देवता कामदेवको धनुष पनि मानिन्छ। भगवान शिवलाई उखुको रस चढाउनुहोस्। तेस्रो वस्तु हो तीन पात भएको बेलको पात हो। भगवान शिवलाई तीन पात भएको बेलको पात चढाउनुहोस्। यो त्रिमूर्तिको प्रतीक हो। ब्रह्मा, विष्णु र महेश। तीन पात भएको बेलको पात चढाउनाले शिवको शिवलोक प्राप्त हुन्छ र विशेष गरी फलदायी हुन्छ। चौथो वस्तु हो धतुरोको फल हो। धतुरोको फुल वा फल भगवान शिवलाई प्रिय लाग्छ। यो सेतो रङको र औषधियुक्त गुणले भरिपूर्ण हुन्छ। मानसिक शान्ति प्राप्त गर्न शिवलिङ्गमा धतुरोको फुल चढाउनुहोस्। पाँचौँ हो चाँदीको नाग नागिनी हो। महाशिवरात्रिमा भगवान शिवलाई चाँदीको नाग नागिनीको जोडी चढाउनुहोस्। यसले नागदोष हटाउनेछ र घरमा शान्ति र सुख ल्याउनेछ। छैटौँ वस्तु धतुराको फल। धतुराको फल भगवान शिवलाई अन्ति पनि प्रिय छ। यसलाई चढाउँदा शत्रुहरूको डर हट्छ र आर्थिक मामिलामा प्रगति हुन्छ। सातौँ वस्तु भाङ हो। भगवान शिवले हलहल विष सेवन गर्छन्, त्यसैले भाङ भगवानलाई प्रिय छ। शिवरात्रिमा भाङका पातहरू दुध वा पानीमा घोलेर भगवान शिवलाई अभिषेक गर्नुहोस्। यसले रोगबाट मुक्त दिन्छ। साथीहरू, यदि तपाईँले यी कुराहरूलाई ध्यानमा राखेर भगवान शिवको पूजा गर्नुभयो भने तपाईँले निश्चय रूपमा भगवानको आशीर्वाद प्राप्त गर्नुहुनेछ। महाशिवरात्रिको यो अवसरले तपाईँको जीवनमा खुसी र समृद्धि शान्ति तुल्याउनेछ। भगवान शिवको आशीर्वाद सधैँ तपाईँसँगै रहनेछ र तपाईँहरूमाथि भगवानको कृपा सदैव बनिराख्नेछ भन्दै हामी आजको भिडियोबाट बिदा हुन्छौँ। र तपाईँहरू पनि सच्चा भक्त हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नसुचाउनुहोला र तपाईँहरूको परिवार सधैँ भगवानले खुसी र सुखी राख्नेछन्। नमस्कार, हर हर महादेव।